अब अहिले यतिखेर कानुन संशोधन गरेर यो जुन लोकतन्त्र, गणतन्त्र हैन, अनि यो संविधानको विरोध गर्नेहरूलाई चाहिँ 25 वर्ष जेल सजाय हुन सक्ने भनेर भनेका छन्। अनि त्यस पछाडि जस्तो यो राजावादीहरूले चाहिँ ल अब हामी यो संविधान पनि मान्दैनौँ, गणतन्त्र पनि मान्दैनौँ, लोकतन्त्र पनि मान्दैनौँ, ल हामीलाई थुन पहिला भनेर स्ट्याटस लेख्ने, भाषण गर्ने, अब त्यो फेसबुकमा त्यो चलिरहेको छ।
यसमा दुई थरी कुरा आइरहेको छ।
अब के यो लोकतन्त्रमा बोल्न पनि नपाइने, अब बन्देज लाग्ने हैन, अब यो चाहिँ भन्छ नि एक खालको यो चाहिँ अघि भन्नुभयो तपाईँले, यो चाहिँ तानाशाही शासन अब सुरु हुन हो के भयो?
तपाईँले बहुतै सामयिक र एउटा साह्रै सशक्त प्रश्न उठाउनुभयो। यो गम्भीर जुन प्रकारको एउटा चाहिँ विवादहरू अहिले आइरहेको छ राष्ट्रमा, त्यसमा एक थरी मान्छेहरूले त यसलाई मिडिया ट्रायलको रूपमा पनि कुरा गरेका छन्। यो सर्टेन जस्तो कुनै एउटा एजेन्सीको मिडिया ट्रायल हो यो चाहिँ नि यो वास्तविकता होइन, कानुन यस्तो बन्नेवाला छैन।
ए छैन,
गणतन्त्रको विरोध गर्यो भने त्यहाँ चाहिँ 25 वर्ष जेल जानुपर्छ भने के को गणतन्त्र भयो? त्यो त राजतन्त्र भने नि खराब सैनिक तन्त्र भयो, फासिस्ट तन्त्र भयो। राप्रपालाई साँच्चै देशभक्त, राजावादी, हिन्दूवादी बनाउन खोजेर उनी लागेका भए पनि त्यो कुरा उनले प्रमाणित गर्न सकेनन् र उनले त्यस्ता खालका मान्छेहरू देशभरि एउटा आफूसँग समेट्न पनि सकेको देखिएन। बहुमत छ संसदमा, जुनसुकै कानुन पनि कानुन मन्त्रालय मार्फत ल्याएर प्रक्रियामा गएर कानुनहरू भटाभट पास गर्न सक्छ नि, तर त्यो गरेन, अध्यादेशबाट जान खोज्यो, हो चोर बाटो।
चोर बाटो
यसले गर्दाखेरि यिनीहरूको नियतमा खोट देखियो। जस्तो प्रदेश सभाको खारेजी भने कसको मुद्दा हो? नेकपामा यो के अरे जनमोर्चाको मुद्दा हो, हो कि होइन?
हो,
अब अर्को कुनै अर्को कसैको मुद्दा होला, कोही कसैको प्रत्यक्ष निर्वाचित कार्यकारी भने बाबुराम भट्टराईको मुद्दा हो।
प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली,
यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको यो सीके राउत र मधेसीहरूको मुद्दा हो।
स्थानीय तहको सङ्ख्यामा कटौती।
यो उनीहरूको कुनै मौलिक मुद्दा पनि होइन र उनीहरूलाई यो थाहा पनि छैन।
राजनीतिक विश्लेषक तथा धार्मिक अध्येता प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रो छ।
अब अहिले देशमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। अब भटाभट एक्सनमा कारबाहीहरू सुरु भइरहेको छ। अब नेपाल कम्युनिस्ट पार्टी भनेका एमालेका उपाध्यक्ष विष्णु पौडेललाई चाहिँ अहिले कारबाहीको दायरामा लिएर छानबिन हुँदैछ। अब आज सुनवाई भनिएको छ, के हुन्छ? एकचोटि त म्याद थपेर सर्वोच्चले म्याद थपिसकेको। अब यो कम्युनिस्ट भन्नेहरू यसरी सम्पत्तिमा लटपटिने, अब यसरी यो चाहिँ नाम अब दीपक भट्ट जस्ता चाहिँ अब व्यापारी भन्ने कि अब के भन्ने, अब भ्रष्टाचारी भन्ने कि व्यापारी भन्ने, अब यसरी चाहिँ नाममा चाहिँ मुछिने भइरहेको छन्। अब कम्युनिस्ट भन्नेहरू त सादगी जीवन भन्छ नि, एउटा सादा जीवन उच्च विचारका हुनुपर्नेमा यस्तो किन भइरहेछ नेपालमा?
होइन, यो कमरेड पुष्पलालले पनि त्यसलाई विशेष महत्त्व दिएर लेख्नु भएको छ। लेनिनले एउटा शब्द युज गर्नुभएको छ, लम्पन प्रोलेटेरिएट भनेर। पुष्पलालजीले कुव्यसनमा लागेका सर्वहारा भन्नुभएको छ।
हजुर। ए
एकदम चरित्र नभएका, लडाकुपन नभएका, छट्टुपन भएका र भित्र गएर लुट्ने, कम्युनिस्टको नाममा सत्ता हत्याउने र लुट्ने, त्यस्तो कुव्यसनमा लागेका मध्येका कतिपय नेताहरूको मैले बारम्बार उनीहरू शासनमा हुँदा पनि मैले उनीहरूका कुकृतिहरूको भण्डाफोर गरेको हुँ, तपाईँलाई पनि थाहा छ। समाजकाे आवाज अब हामीले अरू विभिन्न प्रकारका टेलिभिजनहरूमा यी कुराहरू हामीले राख्यौँ। र खासमा चाहिँ तपाईँको के हो भन्दाखेरि सम्पत्तिको लोभमा, पैसाको लोभमा यो के भएर पैसा कमाउन सकिन्छ, त्यो हुने खालका चरित्रका मान्छेहरू धेरै छन् कम्युनिस्ट पार्टीमा।
र अहिलेका जो नामका कम्युनिस्ट पार्टीहरू छन् वास्तवमा ती कम्युनिस्ट पनि होइनन्।
एमाले कम्युनिस्ट होइन,
वास्तवमा तिनीहरूले धेरै पहिले त्यो सर्वहारावादी विचारधारालाई छोडिसकेका, त्यागिसकेका, बहुदलीय जनवादी भन्छ नि, जनताको बहुदलीय जनवाद भनेको पनि एक प्रकारको त्यो सर्वहारा लडाकुपन प्रतिको गद्दारी हो।
जनताको बहुदलीय जनवाद रे कम्युनिस्ट होइन। ए
त्यो युरो कम्युनिस्टहरूको जस्तो
मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त भन्छन्।
मदन भण्डारीको नाममा कतैबाट त्यो आयो, तर त्यसको अर्थ के हो भन्दाखेरि त्यो एक प्रकारको मार्क्सवादी लेनिनवादी अवधारणाप्रतिको, अझ त्यसमा थप्ने हो भने माओसेतुङ विचारधारा वा वादप्रतिको गम्भीर प्रकारको गद्दारी हो त्यो। र यस्ता प्रकारका गद्दारीहरू गर्नेहरूले चाहिँ भ्रष्टाचारी हुनु स्वाभाविक छ, ती कम्युनिस्ट हुँदा पनि होइनन्, कम्युनिस्टको नाममा कलङ्क मात्रै हुन्। तर त्यस्ता मान्छेलाई जुन बालेनहरूको सरकारले के गरिरहेछ भन्दाखेरि अलि पपुलिस्ट टाइपका कामहरू गर्न खोजेको, एकदम
बालेनहरूले चाहिँ पपुलिस्ट टाइपको काम गर्न खोजेको।
कामहरू गर्न खोजेको, हतार हतारमा त्यो समात्ने, जस्तो अब पहिले फाइल खडा गर्नुपर्छ नि, कानुनी प्रक्रिया अनुसन्धानका प्रक्रियाहरू पुरा गर्नुपर्छ, अनि यो मान्छेले यो गरेको छ भन्ने अदालतमा प्रमाणित हुने किसिमले समात्नु पर्थ्यो। जस्तो दीपक खड्का सबैलाई थाहा छ उनी चाहिँ महाभ्रष्टाचारी हुन्, तर अब अदालतले छोडिदियो नि। किन छोड्यो त भन्दाखेरि सरकारको तयारी नै पुरा थिएन।
भनेपछि यो सरकार चाहिँ भ्रष्टाचारीलाई चाहिँ चोख्याउनलाई गरिरहेछ कि क्या?
होइन, यो बुद्धि नपुगेको भन्ने हुन्छ, त्यो क्षमता छैन।
अब अर्कोचोटिदेखि त एकचोटि समात्यो, कारवाही गर्यो, अब यो अदालतले प्रमाण पुगेन भनेर छोडिदिन्छ, त्यस पछाडि दोहोऱ्याएर अब पक्रिने कुरै छैन होला, होइन?
हो, त्यही हो वास्तवमा। त्यो यो यिनीहरूको के हो भन्दाखेरि यो सिस्टम एउटा के हो भने गोलमटोल सिस्टम हो क्या। यो सिस्टमभित्र भ्रष्टाचारीलाई कारवाही गर्ने कुनै त्यस्तो प्रतिबद्धता र एउटा चाहिँ त्यसमा स्पष्टता छैन। यो सिस्टमै त्यस्तै हो, यो भ्रष्ट सिस्टम हो, भ्रष्टाचारीहरूको सिस्टम हो।
हजुर।
जो सत्तामा छन् ती पनि भ्रष्टाचारी हुन्, जो सत्तामा हिजो थिए ती पनि भ्रष्टाचारी हुन्, र यिनीहरू गोलमटोल सिस्टम हो यो। जसले आए पनि उसले उसलाई उसले उसलाई देखाएर जनतालाई बेकुफ बनाएर खाने खालको सिस्टम हो।
हजुर।
यसमा त्यसैले गर्दाखेरि कसैले कसैलाई थुनेर कारवाही हुन्छ भन्ने कुरामा पनि जनतालाई विश्वास छैन र यो सिस्टममा जनतालाई विश्वास हुने कुरै भएन। यो पुँजीवादी उदारवादी सिस्टम हो। यो सिस्टममा भ्रष्टाचार भनेको यो शिष्टाचार हो। त्यसैले त्यसमा कसैलाई कारवाही हुन्छ, कोही साँच्चै दण्डित हुन्छन् भन्ने कुरा मान्छेले सोच्ने ठाउँै छैन।
अब अहिले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन चितवनमा सम्पन्न भइसकेको छ। अनि त्यस पछाडि यो महाधिवेशन मार्फत अब पहिलेकै सभापतिलाई चाहिँ यिनीहरूले कन्टिन्यू गरेका छन्। अहिले रवि लामिछाने नै यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ। अब बालेन शाह वरिष्ठ नेता लगायतका अब अलिअलि चेनफेन आएको छ। यो जुन पार्टीले अहिले जुन गरेको 100 दिन अब सरकारमा चलाएको भनौँ न, सरकारमा चाहिँ गठन भएको लगभग 100 दिन पुगिसकेको छ। यो काम छ नि, यो यिनीहरूले गरेको काम कारवाही जति छ यसबाट सन्तुष्टि लिन पाउने, जनताले चाहिँ सुशासन पाउने कुरा, देश विकासको कुरा होइन, अनि छिमेकीसँगको सम्बन्धहरू उचित कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, यिनीहरूले के गरे भन्दाखेरि एकदम जेन्जीको नाममा भएको जुन सेनाको शान्त विद्रोह भन्ने गर्छन् एक थरीले, साइलेन्ट कु, त्यस्तो खालको कुको नारा के थियो भन्दाखेरि भ्रष्टाचारीहरू सत्तामा उनीहरूलाई भ्रष्टाचारी, तिनीहरू सबलाई समाप्त गर्ने, स्वस्थ एउटा चाहिँ सुशासन कायम गर्ने भन्ने यिनीहरूको पहिलेको प्लान थियो, के अरे त्यो देखा पर्थ्यो नारा।
साइलेन्ट कु पनि पो भन्छन्।
त व्यवहारमा यिनीहरू आएपछि त त्यो गर्नुपर्छ नि, त केही पनि गरेनन्। जस्तो अब अहिले चाहिँ के भइराखेको छ भन्दाखेरि अब जो भ्रष्टाचारको मुख्य एउटा चाहिँ सुशासनको लागि मुख्य जिम्मेदार मन्त्री भने अर्थमन्त्री हो
हो, स्वर्णिम वाग्ले छन् अहिले,
स्वर्णिम वाग्ले। अनि पढे लेखेको विद्वान मान्छे भनेर मान्छेहरूले गिरिजाले पनि पत्याएको, सबले पत्याएको। अब शेर्पा आर्जुसँग खानपानमा खटपट भएर बाहिर आएको भनेर मान्छेहरूले त्यो चाहिँ मान्छेको योग्यतालाई कसैले पनि उसलाई च्यालेन्ज नगरेको मान्छे हो। तर अहिले आएर के भयो त भन्दाखेरि बजेट पेस गर्दा साथै उता चाइनाबाट त्यो भनौँ न त्यो गाडीहरू बिवाइडी गाडीमा कस्तो धाँधली गरे उसले, र त्यो भ्रष्टाचार त उसले गरेको छँदैछ।
बिवाइडी गाडी।
त्यसपछि गएर बजेटमा भयानक तपाईँको हेरफेर गर्यो। त्यति मात्रै नगरेर उसले बजेटै कस्तो ल्यायो भन्दाखेरि 372वटा आइटममा भन्सारै घटाइदियो। भनेपछि कृषिमा अब भनौँ न त्यो राष्ट्रको औद्योगिकरणमा, राष्ट्रको एउटा चाहिँ नि भनौँ इम्प्लोइमेन्ट जेनेरेट गर्नेमा उसको केही पनि देखिएन बजेटमा। यो हावा बजेट देखियो क्या। ऊ बुद्धिहीन भन्दा पनि कस्तो देखियो भने एकदम धूर्त, देशलाई लुट्ने बाहेक देशलाई चाहिँ विदेशीहरूको उत्पादनलाई बढावा दिने, स्वदेशी उत्पादनलाई तहस नहस गर्ने खालको, त्यस्तो खालको अराष्ट्रिय किसिमको एउटा चाहिँ नि बजेट देखा पर्यो। र त्यसको साथसाथै उनीहरूका काम पनि कस्ता भए भन्दाखेरि एउटा पनि काम जस्तो अब यिनीहरूले के गर्यो भन्दाखेरि सुकुम्बासीहरूलाई ठिक्क पानी पर्ने बेलामा सेना लगाएर, पुलिस लगाएर होइन एउटा वार्ता गरेर पनि त उनीहरूलाई हटाउन सकिन्थ्यो नि। उनीहरूलाई सरकारले यति दिनभित्र यसरी तपाईँहरू उठ्नुपर्छ, यो छ यो छ यो छ, तपाईँहरूले यो ठाउँ छोड्नुपर्छ भनेर उनीहरू जान सक्थे। त्यस्तो केही नगरेर अन्धाधुन्द तरिकाले हमला गर्यो। अदालतले यो भएन भनेर रोकिदियो। अनि सरकारको काम त हावा साबित हो। यिनीहरूले सही तरिकाले भनौँ न सुकुम्बासीहरू को हुन् तिनीहरूलाई एउटा सब्सटिच्युट केही दिएर बाँकी जो ठगहरू छन् त्यहाँभित्र धेरै जसो त 60% भन्दा बढी त ठगहरू नै छन्, नक्कली सुकुम्बासी छन्, तिनीहरूलाई आइडेन्टिफाई गर्ने काम यो सरकारले गरेन। त्यसैले सुकुम्बासीमाथिको हमला के भयो? त्यो हावा साबित भयो। जनसमर्थन पनि सरकारले पाउन सकेन। सरकारले चाहिँ एउटा सार्वजनिक जग्गा मिच्ने कामलाई रोक्न खोजेको भन्ने जुन एउटा श्रेय पाउँथ्यो नि त्यो पाउन सकेन। वातावरण बचाउन खोजेको थियो भन्ने त्यो पनि पाउन सकेन। अब दोस्रो कुरा के गर्यो सरकारले भन्दाखेरि प्रधानमन्त्री चाहिँ नि देशको प्रधानमन्त्री हुनलाई लाज नमान्ने बालेनले प्रधानमन्त्री हुन चाहिँ खुरुक्क नजाने, त्यो रासोपा भन्नेहरूले पनि त्यसलाई प्रधानमन्त्री बनाउने, त्यो संसदमा गएर बोल्नै नसक्ने। कहिलेकाहीँ गयो भनेपछि इन्डियाको जग्गा हामीले मिचिया छौँ भनेर यस्ता उटपट्याङ कुरा गर्ने, हास्यास्पद कुरा गर्ने। यसले गर्दाखेरि के भयो भन्दाखेरि यो सरकारको नेतृत्व क्षमता, विश्वसनीयता, एउटा कूटनीतिक एउटा मर्यादा केही पनि थाहा नभएको। अनि फेरि जस्तो सरकारले हेर्दाखेरि त चाहिँ जस्तो अख्तियारलाई प्रयोग गरेर त्यो राजधानी विभागको डाइरेक्टरलाई गिरफ्तार गर्यो, त्यो भ्रष्टाचार गरेको ठहरिन्छ। अघिल्लो सरकारको एकदम तल्लो स्तरको भ्रष्ट काम हो त्यो, र तिनीहरू दण्डित हुनैपर्छ। त्यो भ्रष्टाचारी डाइरेक्टर जुन छ त्यो के अर्याल भन्ने छ नि, त्यो महाभ्रष्टाचारी एकदम पतित मान्छे हो र यिनीहरूमाथि चाहिँ नि दण्ड हुनै पर्थ्यो। तर के गरिदियो भन्दाखेरि प्रधानमन्त्री कार्यालयमा बोलाएर त्यो गराउनु पर्दैन थियो नि। प्रधानमन्त्री कार्यालय त एउटा इसारा इसारामा गर्नु पर्थ्यो। त्यस्तै जर्मन राजदूतको विषयमा पनि त्यो घन्टौँ त्यहाँ प्रधानमन्त्री कार्यालयमा थुन्दाखेरि त्यसको असर अर्कै हुन गयो। तर सरकारले त्यसमा चाहिँ उद्देश्य राम्रो भए पनि त्यो तरिका ठिक भएन। त्यसरी त्यो उनीहरूको काम गराइको एउटा चाहिँ परिपक्वता देखिएन।
हजुर।
त्यो बालेनको अनि बालेन हँसीको पात्र भयो। तपाईँको बालेनका मन्त्रीहरू पनि सारा हँसीका पात्र भए। त्यस्तै बालेनका मन्त्रीहरू माथि जस्तो अब चाहिँ गृहमन्त्रीलाई पुनर्स्थापित गरे नि, आखिर चाहिँ त्यो किन कमिसन त्यहाँ छानबिन समिति बनाएको, अनुसन्धान गरेपछि त्यसको रिपोर्ट सार्वजनिक नगरिकन कसरी गृहमन्त्रीलाई पुनर्स्थापित गरेको हो? यसले गर्दाखेरि के भयो भने मान्छेले कुरा काट्ने मौका पाए।
र यो चाहिँ त बाहिर सतही कुरा भए, गम्भीर रूपमा कुरा गर्ने हो भनेपछि त अब सरकारका अरू कदमहरूमा जस्तो अध्यादेशबाट जाने, कानुनबाट आउनुपर्छ नि। बहुमत छ संसदमा, जुनसुकै कानुन पनि कानुन मन्त्रालय मार्फत ल्याएर प्रक्रियामा गएर कानुनहरू भटाभट पास गर्न सक्छ नि, तर त्यो गरेन, अध्यादेशबाट जान खोज्यो, हो चोर बाटो।
चोर बाटो।
यसले गर्दाखेरि यिनीहरूको नियतमा खोट देखियो। मन्त्रीहरू पनि छानबिन गरेर अलिकति केही दिन कुरेरै भए पनि प्रधानमन्त्रीले हेरेर ल्याउनु पर्थ्यो नि। अब भटाभट मन्त्री नियुक्त गर्न पाएको छैन, उहाँ 3-4वटा मन्त्री निकालिए विभिन्न आरोपमा। एउटा मन्त्री त चाहिँ के रे त्यो एकदम भयानक तस्करीमा संलग्न भएको देखियो। अब यस्तो प्रकारको चाहिँ नि क्रियाकलापले गर्दाखेरि सरकारको जुन प्रकारले 100 दिन बित्नु पर्थ्यो नि, त्यो 100 दिनमा पनि सरकारले कुनै जनताको विश्वास, जनतालाई चित्त बुझाउने, जनताको लागि चाहिँ काम गर्ने, देशको लागि काम गर्ने, केही गर्यो भन्ने खालको श्रेय लिन यो सरकारले पाएन। र अब हामीले यो कुरा गऱ्यौँ भने फेरि कस्तो छ, उनीहरूका चाहिँ ग्याङहरू छन्, बालेनको अलग ग्याङ छ, उसको चाहिँ नि अमेरिकन फन्डिङ ल्याएर एनजिओको फन्डिङबाट त्यो रवि लामिछानेको अलग ग्याङ छ, अर्को चाहिँ नि त्यो सुधान गुरुङको अर्कै ग्याङ छ। यिनीहरूले के गरिराखेका छन् भने अब साइबर जुन्टाहरू छन्। अब तपाईँसँग मैले यहाँ छलफल गरेँ, अब सरकारले त एउटा भनौँ न एउटा आलोचना भन्ने कुरो सत्तामा भएपछि त्यसलाई चाहिँ नि गम्भीरता साथ लिनुपर्छ र आफूलाई सुधार्नुपर्छ नि। तर उनीहरू के गर्छन् भने हामीलाई आमा चकारी गाली गराउँछन् र एकदम फोहोरी फोहोरी असभ्य भाषामा। उनीहरूसँग कुनै भाषा पनि छैन, उनीहरूसँग हैसियत पनि छैन, उनीहरूसँग बुद्धि पनि छैन, उनीहरूसँग क्षमता पनि छैन। उनीहरू कस्तो छन् भने अत्यन्तै घृणित तल्लो स्तरका आएर हामीलाई गाली गर्छन्। तपाईँ हेर्नुहोस् न, तपाईँकै अन्तर्वार्ता, तपाईँले मैले दिएको अन्तर्वार्तामा तलतिर हेर्नुहोस् त कमेन्ट, यिनीहरूका जुन्टाहरूले गरेको कमेन्ट यति घृणित खालको छ कि यसबाट बालेन, रवि, सुधान गुरुङ यी के के हैसियतका मान्छे हुन् भन्ने कुरो थाहा हुन्छ। यो मेयरमा पनि असफल भएर आएको हो। यो रवि त अब तपाईँलाई थाहा छँदैछ, सहकारीको भ्रष्टाचारका मुद्दाहरू अहिले मिलाउँदा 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 अमेरिकन एम्बेसीबाट, अमेरिकन एनजिओबाट दुनियाँभरिका भ्रष्ट कर्मचारीहरू समातेर दुनियाँभरिका भ्रष्ट न्यायाधीशहरूलाई चाहिँ धम्काएर यो अहिले उनीहरूका मुद्दा फिर्ता लिइराखेका छन्। यस्तो अनैतिक काम भइराखेको छ देशमा। जनता चाहिँ तपाईँको जनता नै छैन। त्यसैले गर्दाखेरि यो राष्ट्रको भविष्य नै एउटा अन्धकारमा धसिएको छ।
तर 100 दिनमा कारबाही त भयो नि त, धेरै समातिए, थुनिए। अब अहिले
होइन, त्यो कारबाहीको प्रक्रिया पुर्याएर गर्नु पर्यो नि, एउटा जिम्मेदारी तरिकाले गर्नु पर्यो नि। हावा तालले, केटाकेटी तालले गर्नु भएन नि। मैले भने नि, जस्तो त्यो अर्याल भन्ने सहकारी, त्यो उसको चाहिँ नि पासपोर्ट शाखाको हाकिम, त्यो डाइरेक्टर, त्यो पतित भ्रष्ट र एकदम चरित्रहीन मान्छे हो। त त्यस्तो मान्छेलाई त दण्ड गर्नु ठिक छ, त्यो अख्तियारलाई फोर्स लगाएर समात्न लगाएको ठिक छ, ऊ चाहिँ रेड ह्यान्ड समातिएको छ। तर त्यो मान्छेलाई
दीपक भट्ट समातिए, अनि त्यस पछाडि
हो दीपक भट्ट जस्तो मान्छे भनेको के हो भन्दाखेरि रातारात खरबौँपति भएको, यो जुन योभन्दा अगाडिको जुन तथाकथित गाँडतन्त्र छ नि, यो भ्रष्ट गाँडतन्त्र, यसले चाहिँ जन्माएको एउटा चाहिँ विकृत स्वरूप हो त्यो। यी जति पनि व्यापारीहरू छन्, जति पनि उद्योगपति छन्, जति पनि रातारात जन्मेका अपराधीहरू छन् नि, यिनीहरू माफियाहरू हो। यी माफियाहरूलाई कुनै पनि सरकारले दण्ड दिन सक्छ, दण्ड दिनुपर्छ, तर प्रक्रिया पुर्याएर गर्नु पर्यो नि। हतार हतारमा झ्यापझुप पार्न खोज्दाखेरि तिनीहरूले मौका पाए, उनीहरू छुटे नि, उनीहरूको चाहिँ नि अवसर पाए उनीहरूले।
छुट्न सक्छन्, छुट्न सक्छन्।
सरकारले एउटा नीति बनाउनुपर्छ, सर्टेन एक्सपर्टहरूलाई राख्नुपर्छ। अब बालेन त कसैलाई भेट्नै सक्दैन, आफ्ना दुई चारवटा उसका हजुरियाहरू बाहेक अरू कोही उसको नजिक ऊ कसैलाई भेट्दा पनि भेट्दैन, ऊ कसै कहाँ जाँदा पनि जाँदैन, कसैसँग उसलाई सरकार पनि छैन। यसले गर्दाखेरि के भयो भन्दाखेरि एउटा गम्भीर किसिमका कारवाहीहरू गर्ने जुन एक्सपेक्टेसन जनसमुदायमा हुन्थ्यो अथवा केही मान्छेहरू भनौँ न, उनीहरूकै पार्टीका पनि कोही त छन् नि, केही गरेरै खाउँ भन्ने पनि हुन्छन् नि, तिनीहरू हैरान छन् अहिले।
हजुर, अब यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको यो अधिवेशनमा उनीहरूले चाहिँ अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रदेश सभा खारेजी अनि स्थानीय तहको सङ्ख्यामा कटौती भनेर उनीहरूले चाहिँ यो एजेन्डा अगाडि लिएर आएको छन्। अब यसलाई लिएर प्रदेश सभा खारेजी ल गरेर हेर त होइन भनेर अरू चाहिँ पार्टीका, विपक्षी पार्टीकाहरूले चाहिँ विभिन्न भाषणमा बोलिरहेकाहरू छन्। अब यो यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? जुन यो उनीहरूले लिएर आएको जुन यो छ नि एजेन्डा, यो ठिक छन् अथवा ठिक छैनन्?
होइन, यो जनतामा जानका लागि के एजेन्डा बोक्नुपर्छ भनेर उनीहरूले चाहिँ केही गरौँ, केही गरेर देखाउँ भनेर यो भनेको कुराहरू हो। तर यो मुद्दा चाहिँ अरू नै पार्टीहरूले पहिलेदेखि उठाइरहेको, जस्तो प्रदेश सभाको खारेजी भने कसको मुद्दा हो? नेकपामा यो के अरे जनमोर्चाको मुद्दा हो, हो कि होइन?
हो,
अब अर्को कुनै अर्को कसैको मुद्दा होला, कोही कसैको प्रत्यक्ष निर्वाचित कार्यकारी भने बाबुराम भट्टराईको मुद्दा हो।
प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली,
यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको यो सीके राउत र मधेसीहरूको मुद्दा हो।
स्थानीय तहको सङ्ख्यामा कटौती।
यो उनीहरूको कुनै मौलिक मुद्दा पनि होइन र उनीहरूलाई यो थाहा पनि छैन। यो विषय
जसरी यिनीहरूको पार्टीमा विभिन्न पार्टीबाट आएका जुन व्यक्तिहरू चाहिँ अहिले छन्, त्यसै गरी यो मुद्दा पनि आयातित हो।
आयातित मुद्दाहरू हुन् र यिनीहरूप्रति उनीहरूकै पार्टीभित्र आम सहमति पनि छैन। यो हुलमुलमा पास भएका मुद्दाहरू हुन्। यिनीहरूको पार्टी भनेको त अहिले कस्तो हालत देखियो भने अब 60% कार्यकर्ताहरूले पार्टी छोडिसके निर्वाचनपछि।
ए
3-4 हजार चाहिँ नि जुन युवाहरू पनि प्रवेश गराइएको थियो नि, तिनीहरूलाई अब मानवाधिकार आयोगले समेत प्रश्न गरेर उनीहरू अहिले त्यो क्षमा माग्ने अवस्थामा पुगेको छ पार्टी।
हो,
त्यसैले गर्दाखेरि पार्टी जुन चितवनमा देखा परेको जुन स्वरूप हो, निर्वाचनमा देखा परेको जुन स्वरूप हो नि, त्यसको बारेमा पनि विवाद छ।
हो,
निर्वाचनमा त त्यो सबै सेनाले बक्सा भरिदिएको भन्ने कुरो त सार्वजनिक भइसकेको छ र त्यसको कसैले जवाफ दिएको छैन, त्यसमा छानबिन पनि भएको छैन। र निर्वाचन आयोग भन्ने एउटा बेइमान संस्था छ, तिनीहरू कुनै लाज शरम नभएका सब भ्रष्टाचारीहरू छन् त्यहाँ। अब तिनीहरूले चाहिँ त्यो बेइमानी गरेको यो देखिएको छ यो आर्मीको इसारामा। र यता आएर चाहिँ नि गएर अर्को उनीहरूको जुन यो जुन पार्टी छ, यो जुन पार्टीको चाहिँ नि जे जति क्रियाकलापहरू छन् नि, यी क्रियाकलापलाई मान्छेले अब अनेक थरी व्याख्या गरिरहेका छन्।
हो,
जस्तो अब बालेनहरू भनेको जेलिनस्की टाइपमा कुनै विदेशी शक्तिले परिचालन गरेको र फासिजमतिर देशलाई लैजाने, देशलाई फासिजमतिर लैजाने, देशलाई अरू दलहरू नै राख्न नदिने। जस्तो जेलिनस्कीले त 8-10वटा पार्टीहरू उहाँ प्रतिबन्ध लगाएको छ, 10वटा राष्ट्रिय पार्टीहरूलाई प्रतिबन्ध लगाइदिएको, आफू चुनावमा जाँदै नजाने। अब आर्थिक उसमा चाहिँ आरोप छ, त्यो मतलबै छैन, नेतन्याहु जस्तै। अब युद्ध बन्द गरे भोलिपल्ट त्यो अदालतले चाहिँ उसलाई समात्ने अवस्था भएको हुनाले त्यो जथाभावी बम्बार्डमेन्ट गराएछ। अमेरिकालाई पनि बाध्य पारेको छ नेतन्याहुले। यहुदीहरूको जस्तो जुन प्रकारको युद्ध पिपासु षड्यन्त्र देखा परेको छ, त्यही डिजाइनमा जेलिनस्की र त्यही डिजाइनमा बालेनहरूलाई अमेरिकन चाहिँ नि एउटा यो चाहिँ नि यो डिप स्टेटले परिचालन गरेको छ भन्ने कुराहरू छ। त्यतिर केही सङ्केतहरू देखा परेका छन्।
अब अहिले यतिखेर कानुन संशोधन गरेर यो जुन लोकतन्त्र, गणतन्त्र होइन, अनि यो संविधानको विरोध गर्नेहरूलाई चाहिँ 25 वर्ष जेल सजाय हुन सक्ने भनेर भनेका छन्। अनि त्यस पछाडि जस्तो यो राजावादीहरूले चाहिँ ल अब हामी यो संविधान पनि मान्दैनौँ, गणतन्त्र पनि मान्दैनौँ, लोकतन्त्र पनि मान्दैनौँ, ल हामीलाई थुन पहिला भनेर स्ट्याटस लेख्ने, भाषण गर्ने, अब त्यो फेसबुकमा त्यो चलिरहेको छ।
यसमा दुई थरी कुरा आइरहेको छ।
अब के यो लोकतन्त्रमा बोल्न पनि नपाइने, अब बन्देज लाग्ने होइन, अब यो चाहिँ भन्छ नि एक खालको यो चाहिँ अघि भन्नुभयो तपाईँले, यो चाहिँ तानाशाही शासन अब सुरु हुन हो के भयो?
तपाईँले बहुतै सामयिक र एउटा साह्रै सशक्त प्रश्न उठाउनुभयो। यो गम्भीर जुन प्रकारको एउटा चाहिँ विवादहरू अहिले आइरहेको छ राष्ट्रमा, त्यसमा एक थरी मान्छेहरूले त यसलाई मिडिया ट्रायलको रूपमा पनि कुरा गरेका छन्। यो सर्टेन जस्तो कुनै एउटा एजेन्सीको मिडिया ट्रायल हो यो चाहिँ नि यो वास्तविकता होइन, कानुन यस्तो बन्नेवाला छैन।
ए छैन।
तर यो यस्तो प्रकारको प्रोपोगन्डा ल्याएर एउटा मिडिया ट्रायल गरेको हो,
कसले गर्यो?
होइन?
राजावादीहरूले गरे क्या?
होइन, यो एउटा कुनै एजेन्सीले गर्यो। अब एउटा मिडिया ट्रायल मात्रै पनि हुनसक्छ, तर त्यो मिडिया ट्रायल बेसलेस हो कि त्यसमा केही आधार छ भन्दाखेरि अहिले मान्छेहरूको जुन संवेदनशीलता बढेको देखिन्छ नि, यो कारण के छ भन्दाखेरि यो सरकार जस्तो छ नि, यो सेनाले ब्याकिङ गरेको र एउटा चाहिँ नि अरू दलहरूप्रति असहिष्णु, अरू ब्युरोक्रेसीप्रति पनि असहिष्णु, एकदम हजारौँ कर्मचारीलाई चाहिँ नि स्याक गर्ने, अनि चाहिँ मन्त्रीहरू 17वटा मन्त्रीले 9-9वटा पिए राख्ने, सल्लाहकार राख्ने र त्यो भूतपूर्व सेनाबाट ल्याउने भनेर एक प्रकारको सैनिक शासन, अप्रत्यक्ष सैनिक शासनको विवाद पनि आइरहेको एउटा पेरिफेरीमा यो तपाईँले अहिले जुन प्रश्न गर्नुभयो नि, यो चाहिँ 35 वर्ष थुन्ने, गणतन्त्रको विरोध गर्यो भने 25 वर्ष थुन्ने भन्ने जुन प्रश्न तपाईँको आयो नि, यसमा चाहिँ मान्छेहरूले के ठाने भन्दाखेरि यो जुन जेलिनस्की छ नि, नेपालको जेलिनस्की र यिनीहरूको जुन ग्याङ छ, यो सेनाको सहमा आएको ग्याङ, यो ग्याङले चाहिँ जसरी हुन्छ एउटा भाँड भैलो मचाउने, आतङ्क मचाउने, दमन जारी गर्ने, अरूलाई अरूका विरोधीहरूका आवाजहरूलाई दबाउने, यस्तो हुनसक्छ भन्ने प्रकारको संवेदनशीलता यसमा देखिन्छ।
छ। 25 वर्ष
र मलाई जहाँसम्म लाग्छ यो बालेनको जुन व्यक्तिगत रूपमा भन्ने हो भने उसको पपुल्यारिटी पनि छ नि, रवि बालेनहरूको केही सर्टेन फ्यानहरू त धेरै छन्।
हो,
त्यो पपुल्यारिटीको ग्राउन्डमा आएका मान्छेहरूले यदि अलिकति पनि उनीहरूलाई त्यो आफ्नो जुन ग्राउन्ड छ, आफ्नो जुन पेरिफेरी छ, आफ्ना जुन समर्थकहरू छन्, तिनीहरूलाई आफूसँग राखिराख्नका लागि त उनीहरूले चाहिँ केही न केही अब यस्ता खराब काम त गर्न मिल्दैन। गणतन्त्र भने के हो? सबैले आफ्ना विचार राख्न पाउने,
अधिकार हुनुपर्छ।
कोही राजा हुन नपाउने भनेपछि गणतन्त्र हुन्छ। तर त्यहाँ चाहिँ गणतन्त्रको विरोध गर्यो भने त्यहाँ चाहिँ 25 वर्ष जेल जानुपर्छ भने के को गणतन्त्र भयो? त्यो त राजतन्त्र भने नि खराब सैनिक तन्त्र भयो, फासिस्ट तन्त्र भयो। त्यसैले यो फासिजमको पक्षमा यो सरकार यदि आयो भने यो फासिस्ट, यो चाहिँ विदेशीहरूको दलाल, यो चाहिँ नि यो नेपाललाई नै ध्वंस पार्न खोज्ने, यो कुनै विदेशी एउटा चाहिँ डिप स्टेटको दलाल सत्ता हो र यो चाहिँ नि देशलाई चाहिँ नि ध्वंस पार्ने, समाजलाई ध्वंस पार्ने सत्ता हो भन्ने प्रमाणित हुनेछ।
गलत भयो। हो,
त्यसमा हामीले विरोध गरिराख्नुपर्ने कुनै आवश्यकता पनि हुने छैन।
जनता आफै त्यसको विरुद्धमा उत्तरनेछ।
जनता, समाज अथवा भोलि गएर चाहिँ नि सेनाभित्र पनि त कोही देशभक्त हुन्छन् नि, तिनीहरू चाहिँ नि उम्लिन सक्छन् होइन, त्यस्तो प्रकारको स्थितिहरू आउन सक्छ।
हो
र त्यसपछि गएर के छ भन्दाखेरि यसबाट एउटा कुरो के देखिन्छ भने त्यो संस्थै पनि, त्यो जो संस्थालाई लिएर अहिले सत्तामा उनीहरू छन् त्यो संस्था पनि भत्ताभुङ्ग हुन सक्छ। आखिर हामीले अहिले पनि देखिरहेका छौँ कतिपय सांसदहरू जुन राज्यसभाभित्रकै सांसदहरू पनि त आखिर सरकारका कतिपय चाहिँ नि अप्रजातान्त्रिक क्रियाकलापको विरुद्ध देखा परिरहेका छन् नि।
हो,
जस्तो तपाईँले त्यो के सिंह रे अमरेश कुमार सिंह जस्ता मान्छेहरू देखा परेका छन् त्यहाँभित्र। त्यसैले गर्दाखेरि
पार्टीका विरुद्ध लागिरहेछन्, कुनै पार्टीको विरुद्ध।
पार्टीका विरुद्ध लागेका होइनन् कि पार्टीभित्रको फासिजमका विरुद्ध उनीहरू बोल्न थालेका छन्। त्यस्तो प्रकारको धेरै त्यहाँभित्र जस्तो पार्टीभित्र जब चाहिँ नचाहिने कामहरू हुन्छ नि, अब राजसभाको संस्थापक महासचिव को हो? उनी किन विद्रोहमा गए रवि लामिछानेको विरुद्ध? हो, यस्तै प्रकारको त्यहाँभित्र विद्रोह पनि हुनसक्छ।
हजुर, यतिखेर यो राजावादी भनिने पार्टी राप्रपामा विचलन आएको छ। धवल शमशेरहरू राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर अब यो दुर्गा प्रसाईको यो धर्म संस्कृति नागरिक बचाऊ खै के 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 अभियानमा चाहिँ एकीकरण भएर पार्टी खोल चाहिँ अब केही दिन पछाडि हामी पार्टी नै बनाउने हो भन्दै थिए, अब केही दिन पछाडि पार्टी घोषणा हुन्छ होला। अब यो जुन यसरी यो राजावादी भनिने पार्टीहरूमा यसरी विचलन, अब हुन त पहिलेदेखि यिनीहरूलाई आरोप लाग्ने गरेको थियो, यिनीहरू एकबाट दुई एकबाट दुई भएर बस्नै जान्दैनन्, समूहमा बस्नै सक्दैनन् भनेर आरोप लाग्ने गरेको थियो। अब त्यो लगभग लगभग यो चाहिँ सिद्ध हुन थालेको छ होइन?
होइन, तपाईँले जुन आरोप लगाउनु भयो नि, त्यसमा एउटा जुन प्रकारको विषय छ, हामीले के बुझ्नुपर्छ भने राप्रपालाई आफ्नो निजी स्वार्थका लागि, आफ्ना भाइ भारदारका लागि प्रयोग गर्ने काम र विदेशी शक्तिका लागि प्रयोग हुने काम चाहिँ कसले गर्यो?
किन यस्तो भइरहेछ? मैले लगाएन, जनताले।
दरबारले घाँसपात खुवाएर पालेको एउटा जन्तु हो कमल थापा। त्यो कमल थापाले के गर्यो? राप्रपालाई आफ्नो स्वार्थमा प्रयोग गर्यो। राजतन्त्र र हिन्दू राष्ट्रको लागि होइन कि आफ्नो निजी स्वार्थका लागि प्रयोग गर्यो। आफूलाई मात्रै प्रमोट गर्ने, राष्ट्रलाई र राष्ट्रका मुद्दालाई प्रमोट नगर्ने। उसले संसदमा गएर गणतन्त्र र सङ्घीयतालाई प्रमोट गर्ने कोसिस गर्यो।
ए
उसले चाहिँ तत्कालीन राजनीतिक दलहरू र विदेशीहरूको औपनिवेशिक षड्यन्त्रलाई समर्थन गर्यो। त्यसो हुनाले कमल थापाको विरुद्ध के भयो? पार्टीभित्र एक प्रकारको विद्रोह भयो र त्यसपछि गएर कमल थापालाई आउट गरियो त्यहाँबाट।
राजेन्द्र लिङ्गदेनहरू आए।
हो, कमल थापा आउट गर्दाखेरि त्यहाँ के भयो? त्यहाँ जुन कमल थापा प्रवृत्तिलाई सम्पूर्ण रूपमा निषेध गर्न सकिएन। त्यो कमल थापाको सब्सटिट्युट जुन ल्याइएको थियो त्यो कमल थापाभन्दा पनि खराब मान्छे आयो, राजेन्द्र लिङ्गदेन। ऊ स्वयं उसको ब्याकग्राउन्ड एकदम शङ्कास्पद छ र उसले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँभित्र यस्तो गुटबाजी गर्यो कि उसले चाहिँ सत्ता कब्जा गर्यो राप्रपाको। र लास्टमा उनीहरू कहिले एक्सपोज भए त भन्दाखेरि जब त्यो चैत 7 गते राजावादीहरूको एउटा चरम किसिमको आन्दोलन उठेको थियो नि, त्यति बेला यो राजेन्द्र कमल थापालाई पुलिसले गिरफ्तार पनि गरेका थियो र पुरा देशमा एक प्रकारको कस्तो भन्दाखेरि खुँडा खुकुरी लिएर जनसमुदाय राजतन्त्रको पक्षमा आउने वातावरण बन्यो र त्यो नेपाल बन्दको उनीहरूले आह्वान गरेका थिए। र त्यति बेला केपी ओलीको सत्ता ध्वंस हुने, गणतन्त्र ध्वंस हुने र राजतन्त्र स्थापित हुने किसिमको
सम्भावनाहरू देखियो।
सम्भावनाहरू देखिएको थियो। त्यो वास्तवमा के थियो भने फागुन 7मा जुन त्यो के अरे फागुन 7 जुन पोखराबाट महाराज फर्केका थिए नि, त्यो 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 जुन प्रकारको त्यो चक्रपथभरि विशाल जनसमुदाय देखा परेको थियो नि, त्यसैको ग्राउन्डमा त्यो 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 चाहिँ एउटा विद्रोह भएको थियो।
अब फर्केर आउँदाखेरि हो
तर त्यसमा राति चाहिँ केपी ओलीको बालुवाटारमा यो राजेन्द्र लिङ्गदेन, कमल थापाहरू यिनीहरू त्यहाँ पुगे। यिनीहरू त्यहाँ केपी ओली कहाँ पुगेर उनीहरूलाई 84को चुनावमा केपी ओलीले खर्च पर्च दिने र उनीहरूलाई चाहिँ केपी ओलीले विभिन्न प्रकारका प्रलोभनहरू दिए। त्यो प्रलोभनमा फसेर त्यो राजेन्द्र लिङ्गदेनले त्यो भोलिपल्टको जुन नेपाल बन्दको आन्दोलन थियो नि त्यो फिर्ता लियो।
हो
त्यो त्यसरी राजावादीहरूको चरम एउटा चाहिँ विद्रोहको चरम चुरीमा पुगेको आन्दोलनलाई बेचेर खाइदियो राजेन्द्र लिङ्गदेनले। हो, त्यति बेला चाहिँ राप्रपा चाहिँ आज फुट्छ कि भोलि फुट्छ, कसले विद्रोह गर्छ राप्रपाभित्र भन्ने खालको एउटा वातावरण बनिरहेको बेलामा त्यो तत्काललाई यो धवल शमशेरले तत्काललाई विद्रोह गर्न सकेनन्।
धवल शमशेर
उनका साथीहरूले पनि उनलाई रोके र त्यहाँभित्रका विभिन्न मान्छेहरूले उनलाई रोके भनौँ न, उनका पनि
तीन कुनेको जुन घटना छ त्यसलाई पनि जोड्छन्।
अनि त्यसपछि गएर तिनकुनेको घटना त त्यसपछि अलग किसिमले भएको हो।
त्यो आन्दोलन हुनु पर्थ्यो, कन्टिन्यू दिनु पर्थ्यो, भोलिपल्टदेखि आन्दोलन गरेन पार्टीले, त्यो पनि भन्छन्।
हो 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 तिनकुनेमा पनि उनले चाहिँ यो उसले चाहिँ राजेन्द्र लिङ्गदेनले गद्दारी गरेकै हो, केपी ओलीलाई भित्रभित्र हात मिलाएकै हो। यो दोस्रो कमल थापा भएपछि अनि त्यसको विरुद्ध पार्टीभित्र भयानक विद्रोह भइरहेको थियो। तर त्यो विद्रोहको त्यही तत्कालीन समयमा धवल शमशेरले साहस गरेको भए यो राजेन्द्र लिङ्गदेनलाई धवल शमशेरले ठिक गर्यो भन्ने थिए सबले, र पार्टीका अत्यधिक मान्छेहरू पनि धवल शमशेरसँग आउँथे। तर धवल शमशेरले समयमा निर्णय गर्न सकेनन्, उनको कमजोरी त्यो रह्यो। अनि दोस्रो उनले अहिले धेरै लामो समयपछि जेनजी आन्दोलन भयो, के भयो के भयो के भयो र सत्ता अर्कैले लियो, परिस्थिति कहाँको कहाँ पुग्यो, धेरै पानी बग्यो, सेनाले अब शान्त कु गर्यो, त्यो सम्पूर्ण कुरा भइसकेपछि अब त्यसपछि धवल शमशेरले गरेको हुनाले मान्छेले यो धवल शमशेर अथवा यी राप्रपाहरू कहिले एकजुट हुन सक्दैन, मिल्न सक्दैन, जस्तो तपाईँले प्रश्नमा त्यो भन्नुभयो नि, त्यस्तो प्रकारको आरोप धवल शमशेरमाथि लाग्यो।
बागमतीमा धेरै पानी बगिसक्यो। हो।
फेरि धवल शमशेरको अर्को कमजोरी के भयो भने उनी आफै खडा हुन सकेनन्। उनले त्यहाँ चाहिँ नि अब वरिष्ठ नेताको रूपमा दुर्गा प्रसाई ल्याएपछि, दुर्गा प्रसाई भनेको चाहिँ कस्तो भन्दाखेरि हिजो माओवादी भएर उठेका अनि माओवादीबाट टन्न पैसा कमाइसकेपछि र त्यो ब्याङ्क स्याङ्क लुटलाट गरेर चाहिँ दुनियाँभरिको इम्पायर खडा गरेर उनी चाहिँ फेरि 1 करोड बुझाएर एमाले गएका, एमालेको केन्द्रीय सदस्य भइसकेपछि उनका हस्पिटलहरू, उनको मेडिकल कलेजलाई मान्यता नदिएको हुनाले उनी चाहिँ गएर केपी ओलीसँग रुष्ट भएका होइन।
दुर्गा प्रसादलाई इन्ट्री गरायो। हजुर।
उनले चाहिँ जुन के अरे मार्सी चामलको भात खुवाउँथे नि, हो त्यस्ता खालका मान्छे, तिनलाई चाहिँ अचानक उनले चाहिँ राजावादी भनेर एउटा चाहिँ दरबारलाई झुक्क्याएर चाहिँ मेची पुलमा राजालाई लगेर उनले लगिसकेपछि राजा उनकोमा गइसकेपछि उनको अलिकति भनौँ न एउटा चाहिँ जनसमर्थन उनले पाइसकेपछि उनले पछि फेरि यहाँ उसमा आएर चाहिँ राजा पनि आन्दोलनमा आउनुपर्छ, होइन भने म राजावादी होइन, म गणतन्त्रवादी हुँ, त्यसको गणतन्त्रको विरोध नगर, के गर के गर पनि भने उनले।
हो, कार्यक्रम उद्घाटन गरे।
त्यसैले गर्दाखेरि उनको ठेगान नभएका, उनी कहिले चाहिँ नि लिपुलेख लिम्बियाधुरा कालापानी इन्डियालाई लिएर उताको झापातिर कता बङ्गलादेश जाने बाटो चाहिँ लिनुपर्छ भन्ने, कहिले के भन्ने, अनि इन्डियनहरूसँगको उनको बसुट बढी निकट इत्यादि देखिएको मान्छेलाई अचानक टाउकामा राखेर धवल शमशेर आएपछि अहिले कतिपय राप्रपाका कार्यकर्ताहरू उनीसँग जान सकेनन्।
हजुर हजुर।
उनले चाहिँ राप्रपालाई साँच्चै देशभक्त, राजावादी, हिन्दूवादी बनाउन खोजेर उनी लागेका भए पनि त्यो कुरा उनले प्रमाणित गर्न सकेनन् र उनले त्यस्ता खालका मान्छेहरू देशभरि एउटा आफूसँग समेट्न पनि सकेको देखिएन। उनले एउटा सानोतिनो एउटा ग्रुपलाई लगेर उनले काम गरेको देखियो। त्यसो भएको हुनाले अब यो उनले पनि केही लसारपाटो लाउँछन् भन्ने कुरो देखिएन।
हो।
अनि त्यसैले गर्दाखेरि यो सबको कतिपयले अब व्यक्तिगत रूपमा राजासँग पैसा नपाएका मान्छेहरूले राजालाई गाली गर्ने मेसो पनि बनाए, राजाले नै यो सब यो गराएका हुन् भन्ने पनि राजेन्द्र लिङ्गदेनका पनि कतिपय हनुमानहरूले यस्ता कुराहरू गर्दै हिँडेका छन्। त्यो यसमा चाहिँ दोष अरूलाई दिने भन्दा पनि राजेन्द्र लिङ्गदेनमा कमल थापा प्रवृत्ति देखा पर्नु र यो धवल शमशेरमा चाहिँ समयमा निर्णय लिन सक्ने क्षमता नहुनुको कारणले गर्दाखेरि यी सब विवादहरू देखा परेका हुन्।
हजुर हजुर। नेपालका हिन्दूवादीका मित्र डाक्टर आरपी सिंहले ग्रेटर नेपालको कतिपय भूभाग स्थानीय राजाहरूले फिर्ता लिएको भन्दै नेपालको मुद्दा कमजोर पार्न खोजेकोमा तपाईँको भन्नु के छ?
अब डाक्टर आरपी सिंहले कतिपय मुद्दामा हिन्दू राष्ट्रको सवाल होस् कि राजतन्त्रको सवाल होस् कि कतिपय मुद्दामा चाहिँ नि उनले पटक पटक बोल्ने गरेका छन्। उनी नेपालको बारेमा नेपालका मित्र हुनु होइनन् भन्दा पनि उनी चाहिँ नेपालको बारेमा जागरुक देखिन्छन्।
नेपालको बारेमा जानकार देखिन्छन् र उनले चाहे आफ्नो तरिकाले प्रस्तुत गरे पनि यो सुगौली सन्धिमा नेपालले गुमाएको भूमिको बारेमा एउटा विवाद अगाडि ल्याएर उनले यो मुद्दालाई एउटा कुनै न कुनै तरिकाले योगदान दिने काम गरेकोमा म डाक्टर आरपी सिंहलाई धन्यवाद दिन चाहन्छु। र उनले आफ्नो पक्ष राखे, हामीले आफ्नो पक्ष राख्ने हो। उहाँलाई एउटा कुरो के थाहा भएन भने उहाँ इतिहासको जानकार हुनुहुन्न, राजनीतिक चेतना त उहाँमा होला र उहाँले विषयवस्तु पनि बुझेको होला, तर इतिहास बुझेको मान्छे हो भन्ने कुरो मलाई लाग्दैन। किनभने उहाँले के बुझ्नुपर्छ भन्दाखेरि जो नाहनका राजा हुन् कि काङ्गडाका राजा हुन् कि हिमाचलका राजा हुन् कि यो जो टिहरी गढवालका राजा हुन् कि उत्तराखण्ड र हिमाचलका भनौँ न, र देखि लिएर खैबरसम्म दर्रासम्म त्यो भूमि चाहिँ ऐतिहासिक रूपमा त्यो नेपालको भूमि हो। र हामीले के पनि बिर्सिनु हुँदैन भने दिल्लीमा राजधानी बनाउने जुन अनङ्गपाल भन्ने राजा हुन् नि, ती पनि नेपालका हुन्। अनङ्गपाल, यो पालहरूको भूमि हो नेपाल भनेको। र अफगानिस्तानमा राजा थिए जयपाल। यी सम्पूर्ण मुसलमानहरूको विरुद्ध लड्ने जुन पालहरू छन् नि, जुन शाहीहरू छन् नि, जुन ठकुरी राजाहरू छन् नि, ती सबै नेपालका हुन्। र ती त्यो सबै भूभाग नेपालको हो, अफगानिस्तानसम्मको भूभाग। इतिहासकालमा के देखिन्छ भने जस्तो जनकपुरका जुन सप्तर्षि जनक छन् नि, राजा जनकको राज्य कहाँसम्म छ?
राजा जनक,
अब उहाँको राज्य चाहिँ नै
मिथिला राज्य।
मिथिलाको पूर्वी सिमाना कहाँ हो? कामाख्या हो, आसाम हो, होइन? हो। त्यसैले हामीले के बुझ्नुपर्छ भने यो इतिहासलाई हामीले चाहिँ अध्ययन गर्दाखेरि जस्तो कतिपयलाई के छ भने अब जस्तो केपी ओलीजीले के भन्नुभयो, यहाँ चाहिँ नि चितवनमा माडीमा चाहिँ नि यो अयोध्या माडीमा थियो भनेर भन्नुभयो। अयोध्या अहिलेको जुन फैजाबाद छ नि, अहिलेको जुन साकेत भूमि हो, त्यो यदि त्यही नै भए पनि त्यो कर्णाली किनारकै चाहिँ नि त्यो जुन भूमि भए पनि रामको, राम भनेको हो इक्ष्वाकुको सन्तान हो। इक्ष्वाकु भनेका कसका सन्तान हुन्? मनुका। मनु कहाँका हुन्? कर्णालीको मान्म भन्ने ठाउँका मनु हुन्। मनुको राजधानी त मान्म हो नि, नेपाल हो नि। नेपालका राजा हुन् नि मनु। मनुका सन्तानहरू कसका हुन्छन्? ती नेपाली हुँदैनन्? हो। त्यसैले रामको बारेमा पनि आरपी सिंहलाई थाहा नहुन सक्छ, तर मोदीहरूलाई र कतिपय इन्डियन नेताहरूलाई यो कुरा भित्री इतिहास थाहा छ। उनीहरू त्यसैले यसलाई चलाउनु हुँदैन। यो आगो छोयो भने पोल्छ भन्ने उनीहरूलाई थाहा छ। त्यस नेपालको बारेमा धेरैजसो नेताहरू बोल्दै बोल्दैनन्, इन्डियाका धेरैजसो इतिहासकारहरू बोल्दै बोल्दैनन्। किनभने यो जुन यो इतिहास जान्ने मान्छे नेपालमा को थियो? मेरा श्रद्धेय गुरु योगी नरहरिनाथ हुनुहुन्थ्यो। उहाँलाई यो सब इतिहास थाहा थियो। उहाँले रणबहादुरले लखनऊमा राजधानी बनाउन खोजेको पनि उहाँलाई थाहा थियो, उहाँ लेख्नु पनि भएको छ। र यो बहादुर शाहको पालामा त्यो गङ्गामा चाहिँ खाँडो पखाल्न गएको र झन्डा, नेपाली झन्डा त्यहाँ गाडेको, त्यहाँसम्म गौतम बुद्धले पनि आखिर कहाँ कहाँ गएका छन् त भन्दाखेरि गौतम बुद्ध जति क्षेत्रमा घुमेका छन् त्यो त्यति बेलाको नेपाल हो त्यो। र इतिहास जान्ने मान्छेलाई मात्रै यी कुरा थाहा हुन्छ, आरपी सिंहलाई यो कुरा थाहा छैन। त्यसैले उहाँले त्यहाँ जो भन्ठान्नुभयो नि, उहाँले त्यहाँका त्यो गढवालका राजा को हुन्? टिहरी गढवालको राजाहरू अहिले गएर टिहरी दरबार दिल्लीमा पनि छ, उनीहरूको गएर खाता पल्टाउन पुराना, उनीहरू जुम्लाका पाल राजाका सन्तानहरू हो र ती सब नेपालीहरू हुन्। नेपालबाट निमित्त क्या राजा कतै पनि, जस्तो हिमाचलको एकछिनलाई मानौँ रामपुर बुसियारको राजा विष्ट छ त्यहाँ। हाम्रो कर्णालीको विष्टलाई लगेर त्यहाँ राखेको छ, विष्टलाई गभर्नरको रूपमा राखेको हो त्यो नेपालले। र त्यस्तै गरेर ती विभिन्न प्रकारका राजाहरू कुनै समय मनुको समयमा त सारा विश्व नै पृथ्वी पुरै नेपालकै थियो। मनुभन्दा अगाडि मस्टोको समयमा पनि यो सबै पृथ्वी नेपालकै अधीनतामा थियो, होइन? यो कुरा थाहा पाएका मान्छेले मात्रै यो कुरा अहिलेको अङ्ग्रेजहरूले बनाएको जुन 566वटा विभिन्न स्वतन्त्र देशहरू भनौँ, ती साना साना राज्यहरू त्यो गाभेर अङ्ग्रेजहरूले गाभेर त्यो बनाए, इन्डिया भन्ने बनाए। त्यस्तो अखण्ड भारत अथवा इन्डिया भन्ने त्यो पछिबाट राखेको सन् 47मा मात्रै भएको हो। त्योभन्दा अगाडि त्यस्तो कुनै देश छैन, त्यस्तो कुनै भाषा छैन। हिन्दी भन्ने भाषा कहीँ पनि छैन हिन्दुस्तानमा। त्यो विभिन्न प्रकारका आफ्ना आफ्ना राज्यमा आफ्ना आफ्ना भाषा छन्। आसाममा गयो अहोमिया, अब बेङ्गलोरमा गयो कन्नड, मद्रासमा गयो मद्रासी, अर्को कतै मलयालम, कि कहाँ जहाँ गयो। अब महाराष्ट्रमा गयो भनेपछि मराठाहरूको भाषा छ मराठी। उनी अलग अलग राज्य छन्, अलग अलग देश छन्। ती सबैलाई अङ्ग्रेजहरूले जबरजस्ती एउटा औपनिवेशिक षड्यन्त्र अन्तर्गत युनिफाइड गरेका हुन्। र त्यसैलाई पछि त्यो अङ्ग्रेजहरूको चाहिँ नि एउटा चाहिँ ब्रिटिस इन्डियालाई कुनै न कुनै रूपमा बचाइराख्नका लागि धार्मिक आधारमा विभाजन गरियो। हिन्दूहरूलाई ठगियो, मुसलमानहरूलाई चाहिँ मुस्लिम राज्य बङ्गलादेश र त्यो पाकिस्तान दिए, अङ्ग्रेजहरूले बनाएका हुन्। यो त्यो स्वतन्त्र स्वाधीन राज्यहरू अगाडि नबढुन् भनेर। तिनै स्वाधीन राज्यमध्ये जसमा पछिसम्म नेपालको प्रत्यक्ष शासन थियो त्यो हो खैबरसम्म थियो, पश्चिममा।
खैबर भन्ने
खैबर भनेको अफगानिस्तानसम्म, पूर्वमा चाहिँ आसामसम्म, कामाख्यासम्म। कामाख्याको मन्दिर पनि जुम्लीहरूले बनाएका हुन्। अझ उहाँ आङ्कोर भाट छ नि त्यो कम्बोडियाको, त्यो समेत कर्णालीका राजाहरूले जयवर्मनहरूले यशोवर्मनहरूले बनाएको छ। त्यो कुरा इतिहासमा प्रमाणित छ, त्यहाँ लिखित रूपमा इतिहास योगी नारायणले पत्ता लगाउनु भएको छ। त्यसैले गर्दाखेरि मैले मेरो प्रिय मित्र डाक्टर आरपी सिंहलाई म अनुरोध गर्छु कि तपाईँ इतिहासको अध्ययन गर्नुहोस्, तपाईँ यो नेपालको इतिहासको अध्ययन गर्नुहोस्, हिन्दू राष्ट्रको इतिहासको अध्ययन गर्नुहोस्, मनु महाराजको इतिहासको अध्ययन गर्नुहोस्, मस्टो देवताको इतिहासको अध्ययन गर्नुहोस्। भगवान् इन्द्रले कसरी शिवको राज्य लिए, शिव कहाँका राजा हुन्, शिवले ब्रह्माण्डमाथि कसरी शासन गरे, त्यसको बारेमा तपाईँले जानकारी भयो भनेपछि तपाईँले नेपाललाई चुनौती दिन मिल्दैन। नेपाल सुगौली सन्धिमा गुमेको जमिन चाहिँ नेपालको होइन भनेर भन्नु त त्यो तपाईँको अज्ञानता हो। यो कुरा चाहिँ तपाईँले यस्तो गम्भीर प्रश्न गर्नुभयो, मलाई बोल्ने अवसर दिनुभयो, यसको लागि म तपाईँहरू यो पत्रकार भाइ बहिनीहरूलाई धन्यवाद दिन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।